हाइकिङ कस्तो भयो रह्यो तपाईँलाई? चाङ्गु।
खुट्टा
नमस्कार, म प्रवीण ताम्राकार फेरि पनि सानो भिडियो लिएर आएको छु। अहिले हामी 11 जना छौँ। महालक्ष्मी मन्दिर आइपुगेका छौँ प्राङ्गणमा। साली नदीबाट 1 किलोमिटर तल छोटो बाटो रहेछ यो मन्दिर जाने। साली नदीबाट गाडी लाग्दो रहेछ त्यहीँसम्मै। र यो झिलिमिलीमा हामी रम्दै हो अहिले। एकदम कलात्मक बनाएको छ, तर यो भारतीय डिजाइन र केही नेपाली नेवारी डिजाइन पुरानो तरिकाले पनि बनेको मठ मन्दिरहरू छन् यहाँ। र यस्ता धार्मिक स्थलहरू अलि शान्त कलरहरू या बिना कलरहरू राख्नुपर्ने जस्तो देखिन्छ मलाई। र हामी थोरै अगाडि त्यो मन्दिरलाई पछाडि पारेर थोरै अगाडि बढ्दाखेरि यो ठाउँ आइपुगिन्छ। 100 रुपियाँ रहेछ। यो गुफा हो र त्यो गुफालाई पनि हामी ठिक पछाडि पारेर यसको ठिक माथिको पहाड हामी उकालो चढ्दैछौँ। हामी 11 जना टप 11। हाम्रो यो भाइ थोरै ढिला आउनुभएको थियो, उहाँ आउनु नभएको भए हामी टप 10मा हुन्थ्यौँ। अनि यो हाइकलाई ऐसेलो हाइकिङ मान्न सकिन्छ। पछिल्लो हाइक हाम्रो पहिरोवाला हाइक थियो, ल्यान्डस्लाइड हाइक, किनकि हामी ऐसेलो टिप्दै हिँडेका थियौँ कमसेकम हाफ दर्जनभन्दा बढी। अनि लास्ट टाइम पहिरोवाला हाइक कमसेकम 2 दर्जन पहिरोको बाटो हामी हिँड्यौँ। त्यही भएर पहिरोवाला हाइक, ऐसेलो हाइक। अनि यो हाइकलाई हामी एकदम सजिलो गजबको मान्न सक्छौँ। गजब किनभने हामी 5-6 किलोमिटर हिँड्दाखेरि, 10 किलोमिटरसम्म हिँड्दाखेरि पनि हामी एकदम सुरु गरेको ठाउँ वरिपरि नै थियौँ। मानौँ हामीले 20 किलोमिटर हिँड्यौँ भने पनि हामी सर्टकट अपनाएर हामी सुरु गरेकै ठाउँमा पुग्नलाई हामीलाई 2 देखि 3 किलोमिटरको दूरीमा मात्रै थियो कि। अनि रमाइलो पनि अलि अचम्म पनि के। हाम्रो कमलाजी जिन्दाबाद। हामी टेलकोट पुग्यौँ। टेलकोटको यो नक्साबाट हामी ठाउँ ठाउँमा घुम्न सक्छौँ, अन्दाजी लगाउन सक्छौँ। र टेलकोटबाट ठ्याक्कै माथिल्लो डाँडा जाने यो बाटो छ जलपा देवी मन्दिर, जुन 64 शिवलिङ्ग मध्ये एउटा रहेछ, सतीदेवीको ओठ पतन भएको ठाउँ। तर यो मन्दिर मेन मन्दिर होइन रहेछ। मेन मन्दिर त ढुङ्गाको एउटा चट्टानको हुनुपर्ने, त्यो तल भन्यो, तल अब कता साङ्खुबाट आउँदाखेरि खोलाइतिर छ भन्नुभएको थियो। यो पिचासेश्वर महादेवको मन्दिर हो। उहाँ नागलाई सफा गर्दै हुनुहुन्छ। तामाबाट बनेको जस्तो लागिरहेछ, पितल भए पहेँलो हुन्थ्यो। जलपा देवी मन्दिर यो बनेको धेरै भएको रहेनछ, यस्तै 10 वर्ष जति भएको रहेछ। यो एउटा व्यक्तिगत तरिकाले बनाएको रहेछ, यहाँ नाम लेखेको रहेछ, त्यो पढेर मैले भने। बुट्टीदार ढोकाहरू छन्। अनि तपाईँले तोरणमा देख्दै हुनुहुन्छ जलपा देवी अनि बुट्टावाला चौकोस, बुट्टावाला खापा र त्यसको नजिकै रहेको छ ब्रह्माको मूर्ति। ब्रह्माको मूर्ति पनि धेरै ठाउँमा बन्न थालेको रहेछ र सँगै सप्तऋषिको मन्दिर र सँगै 64 शिवलिङ्ग र यज्ञ होम गर्ने एउटा पार्टी बनेको रहेछ। र यो हामी जाँदैछौँ राधा कृष्णको मन्दिर। सबै जलपा देवी मन्दिर प्राङ्गणमै रहेको छ। र जलपा देवी प्राङ्गणबाट त्यो हाइटबाट देखिने यो एउटा हाइट, हामी यही हाइटबाट तल झरेर हामी माथि उक्लियौँ र यहाँबाट पनि देखिन्छ प्राचीन नगरी साङ्खु। एकदम राम्रो भ्यू देखिरहेको छ। मोबाइलमा भन्दा पनि आँखैले हेर्दा अझ प्रष्ट दुरुस्त देखिन्छ, किनकि मोबाइलको मेगापिक्सेलभन्दा मानिसको आँखाको मेगापिक्सेल धेरै नै बढी छ। कति हो त्यो मैले भन्न जानेन।
त्यही नजिकै फेरि ऐसेलु हन्टिङ, त्यसको त्यो मन्दिर जलपाबाट थोरै पछाडिबाट भर्खर देखिनुभयो रानी झुला। र फेरि एकपल्ट बुझिहाल्नुभयो। र फेरि रानी झुलामा 20 रुपियाँ टिकट लाग्ने भइसकेको रहेछ र जति पनि भित्र पसल छन् त्यहाँ पसल राख्न नदिएको अवस्था रहेछ। यो कति ठिक हो बेठिक हो यो टिकट लिनु? अब हामीले त टिकट तिरेनौँ, मैले भिडियो लिन थालेँ, सायद डर पनि भयो होला। र कमलाजी पनि हामी दिँदैनौँ, हामी यहीँसम्म घुम्न मात्रै आएको, तुरुन्तै फर्किने भन्नुभएको थियो। र हामी यता कृष्ण झुला देखिने ठाउँमा केही क्षण बसेर खाजा खायौँ र एकदमै रमाइलो ठाउँ छ यो कृष्ण झुला। धेरै नै यो एकदम प्रख्यात भइसकेको ठाउँ हो। म धेरैचोटि आएको भएर मैले यो पुलको फोटोहरू लिएन, भिडियोहरू लिएन। र हामी त्यो कृष्ण झुलाबाट देखिरहनु भएको छ, माथि उक्लियौँ र हामीले अहिले यो दृश्य कैद गर्न पायौँ थोरै माथिबाट। र त्यही पहाडबाट पनि हामी थोरै हिँड्दाखेरि हामीले यो ऱ्याकुन देख्यौँ। मलाई लाग्छ यो ऱ्याकुन हो, हजुरहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला, को हो, बिरालो या ऱ्याकुन, न्याउरी मुसा त होइन। र त्यहाँबाट थोरै हिँड्दाखेरि हामीले यो बुद्ध स्तूपा मन्दिर देख्यौँ र त्यसलाई पछाडि छोडेर हामी फेरि अगाडि बढ्दै जाँदाखेरि यस्तै एकदम रमाइलो बाटो देख्यौँ। अहिले हामी त्रिशुल डाँडातिर लागिरहेका छौँ। थोरै हिँड्दाखेरि हिँडिसकेपछि हामी त्रिशुल डाँडा पुग्छौँ। त्रिशुल डाँडामा हामी लगभग पुगेकै अवस्था छ। एउटा ग्रुप बर्थडे पार्टी या वनभोज मनाउँदै हुनुहुन्थ्यो र त्यहाँ देखिने भ्यू टावर होइन, यो एउटा मन्दिर रहेछ, गोलो मन्दिर, हनुमानको अवतार, महालक्ष्मी र महाकालको प्राचीन मूर्ति। यहाँ बाबाजी पनि हुनुहुँदो रहेछ। सन्तोषी मातालाई यहाँबाट दर्शन गऱ्यौँ।
युद्ध गर्दा जित्नु भएको एउटा के अरे बराह रूप, यो बराह रूप हेर्नु, यो बराह रूप, यो गरुड रूप, गरुड भनेको मान्छे, अनि यता हनुमानको रूप, यो यताको हनुमानकै तिर्खाको रूप हो होइन, यताको घोडाको रूप, घोडा पनि हो हनुमान, गाई होइन घोडा हो।
बरारूप, हजुर, सबभन्दा यताको बरारूप भयो त्यस हजुर, ए
उनीहरू पञ्चशक्तिले अनि रावणसँग साह्रो समुद्र पार गरेर युद्ध गरेको।
ए त्रिशुल डाँडाबाट यो भक्तपुर अनि त्यहीँ नजिकै रहेको सूर्य विनायक जङ्गलहरू र यो बन्दै गरेको गोरखनाथको मन्दिर, घ्याम्पे डाँडा पाइलट बाबाको पहाडहरू देखिएको थियो यहाँबाट। अनि हामी त्यसलाई छोडेर त्रिशुल डाँडाबाट थोरै अगाडि गएपछि हामीले यो मसान घाट पनि यहीँ रहेछ र यो ठाउँलाई शान्ति पार्क भन्दो रहेछ। यसरी मन्दिर, पार्क र मसान घाट एकै ठाउँमा, यो मेरो लागि पहिलोचोटि। र त्यही शान्ति पार्कमा एउटा हामीसँगै आएको बाबु पिङ खेल्दै हुनुहुन्छ र हाम्रो सृजनाजी एकदम एक्साइटेड रमाइलो मान्छे। हामी शान्ति पार्कबाट थोरै हिँडेपछि यो चट्टानमा मूर्ति देउता देख्यौँ र त्यहाँबाट थोरै अगाडि गइसकेपछि हामीले यो लाइट पार्कमा पुग्यौँ। म यो लाइट पार्कमा छु। गुगलबाट यो ठाउँलाई लाइट पार्क भन्दो रहेछ र हामीले टाढैबाट लाइट पार्कबाट हामी अगाडि 1 किलोमिटर हिँडिसकेपछि, 1.5 किलोमिटर हिँडिसकेपछि हामी यो प्राचीन चाङ्गु नारायण नगरी पुग्यौँ। एउटा नायकको ढुङ्गे डाँडा, पानी आउन छोड्यो सबै ठाउँमा र यसको बारेमा म भन्छु। चाङ्गु नारायण मन्दिर पुग्नुभन्दा अगाडि खुर्किलोमै यो दुईवटा पानी राख्ने भाँडो रहेछ, ढुङ्गामा खोपेर बनाइएको र त्यसैमा तिनवटा तिनवटा मूर्तिहरू छ दायाँ बायाँ। यो किन हो भनेर स्थानीयलाई सोद्धाखेरि यसमा पानी राखिन्छ अरे मन्दिरभित्र छिर्नुभन्दा अगाडि हात चोखो पार्नलाई भनेर भन्नुभयो। यो पानी अब देउताकोमा जाँदाखेरि त अब अलिकति हात त हामीले चोखो गरिन्छ हजुर। अनि हामी चाङ्गु नारायण प्राङ्गणमा पुग्यौँ र यो तपाईँले पुरानो, धेरै नै पुरानो होला, हात्ती देख्यौँ है। यो मन्दिर हो छिन्नमस्ताको मन्दिर। 10 महाविद्यामध्ये एक छिन्नमस्ता पनि रहेको छ र छिन्नमस्ता मन्दिरभित्र अष्टमातृकाको मूर्तिहरू पनि रहेको छ र यो मन्दिरको ठिक राइट साइडमा एउटा प्वाल रहेको छ। दुई हात जोडेर एक राउन्ड घुमेर आँखा छोपेर त्यो प्वालमा हात राख्न सक्नुपर्छ र मागेको पुगिन्छ या रमाउन सकिन्छ भन्ने चाहिँ नि हो। यसको ठिक कुरा चाहिँ नि मलाई थाहा भएन, तर प्राय मान्छेहरूले त्यहाँ आँखा चिम्लेर हात राख्ने गरिन्छ। र हामी फेरि नारायण मन्दिर, चाङ्गु नारायणमा नारायण मन्दिरै नारायण मन्दिर, नारायण मन्दिरकै मूर्तिहरू धेरै रहेको छ। यो मानदेवकालीन भन्दा पनि धेरै पुरानो, यो भर्खर देखिएको मूर्ति नरसिंहको हो। नरसिंह अवतार 10 अवतारमध्ये एक। र तोरण मूर्तिहरू अनि सिंहहरू धेरै नै पुरानो छन्। र इतिहासको एउटा प्रमाणित स्तम्भमध्ये यो मानदेवले लेखिएको र उहाँले जीर्णोद्धार गरेको भनेको प्रमाणित भएको एउटा चिनो शिलालेख यहाँ पनि रहेको छ। मैले त्यो चाहिँ नि देखाउन बिर्सेको छु, भिडियो लिन पाएन। यहाँ पनि नारायणको मूर्ति छ। हातमा चक्र लिएकोले मैले नारायण भन्न खोजेको हो। म भुलचुक पनि हुन सक्छु, त्यति ज्ञाता पनि होइन म। र यो धारा मन्दिरमा पानी चढाउँदाखेरि, दुध चढाउँदाखेरि निस्किने यो सिंह हेर्नुहोस्, कहीँ नदिएको सिंह। यो महाङ्काल हुनुपर्छ मूर्ति। र यहाँ दुईटा मूर्ति छैनन्, त्यो किन होला? प्रायःले यो झिलिमिली गरियो, पुरानो प्राचीन तरिकाले रङरोगन नगरिएको हुनुपर्ने भन्ने पनि कुरा सुनियो। यो पहिले विवाद पनि नआएको होइन जीर्णोद्धार गर्दाखेरि। यो पुरानो चामल हो, सत्ययुगको चामल भनेर भनिएको छ। उहाँले सक्नु भएन, एकदम सजिलो छ भन्नुभएको थियो, नसकी नसकी उहाँले चिराउनु भएको छ। र यहाँ विभिन्न देउताहरूलाई खटमा राखेर घुमाउने खटहरू हुन्। सायद यो लोप पनि हुन सक्छ भएको अवस्था जस्तो लागिरहेछ, किनभने यसको जीर्ण अवस्था देखेर नै भन्न सकिन्छ। र यो एउटा अपूर्ण भएको कुरा, यो झिलिमिलीको बारेमा के भन्न चाहन्छु भने 100 वर्ष अगाडि या त्योभन्दा पनि पहिले यसरी रङरोगन गरिएको छ भने नियमअनुसार त्यो त्यही तरिकाले रङरोगनै गर्नुपर्छ भन्ने मान्यता अनुसार यो बनाइएको हो। धेरै थोरै यसमा विवाद पनि आएको थियो मिडियाहरूमा। र 100 वर्ष अगाडि यसरी रङरोगन गरिएको हो भने नियम अनुसार कुन रङ प्रयोग गर्ने हो त्यो तरिकाले रङरोगन गरिएको हो भन्ने चाहिँ नि मैले सुनेको वा पढेको पनि भएकोले यो मलाई चाहिँ ठिकै लागेको अवस्था छ। किनकि रङहरू लगाउँदाखेरि या पेन्टहरू गर्दाखेरि आँखा, नाक, कान देउता अनुसार कुन कलर गर्नुपर्ने, कुन कलर गर्न नपर्ने, देउता अनुसार पनि कलरहरू गर्नुपर्ने हुन्छ। जस्तै पञ्चबुद्धमा पाँचैवटाको प्रतिरूप उसको कलर हुँदो रहेछ, रङ हुँदो रहेछ। यो बुद्धको यो रङ, यो बुद्धको यो रङ भनेर त्यो त्यसरी नै बनाइएको हो भन्ने मैले सुनेको परेको हो। र यो सँगै अन्त्यमा हाइकिङ कस्तो रह्यो भन्ने कुरा यहाँबाट हाम्रो टुङ्गिन्छ। अनि आज के अरे हाइकिङ कस्तो भएर रह्यो तपाईँलाई?
मलाई त अब रमाइलो लाग्यो, कति ठाउँ त्यस एकै दिनमा भ्याइयो समग्र।
तर हामी हिँडेको यसपालि चाहिँ नि एउटै बाटो दोहोरियो है, कस्तो रमाइलो भयो नि।
अलिकति अर्को बाटो नै थिएन, अनि अब आइडिया नै भएन।
तर यो हाइक पनि रमाइलो थियो, हामी हिँड्ने मान्छे जस्तो भए पनि भयो नि। ल बहिनी तिमीले भन्नु त कस्तो रह्यो त आज?
एकछिन खाइसक्छु अनि मुखमा गएको।
ल सृजनाजी भन्नुहोस् त एक शब्द। हेलो, केही भन्नुहोस् न आजको हाइकको बारेमा।
भनिदिनुहोस् भाइ।
केही छैन?
मलाई सुन्नु अब।
ल एकैछिन है, दामी त्यति मात्रै। ल दामी। पिक्चर अभी बाँकी है मेरो दोस्त। अन्त्यमा केही फोटोहरू कलेक्ट गरेको छु, त्यो फोटोहरू हेरिदिनु होला र हाम्रो यो ग्रुपमा सामेल भएर फेरि फेरि रमाउन आइदिनु होला।